गराएर वीरताको पदक पाउने वीर सैनिकहरू आज हाम्रो बिचमा हुनुहुन्छ। अब म वीरता पदक पाउने साहबहरूलाई आदरणीय जनरल साहबको हातबाट सम्मान ग्रहण गर्नुको लागि विनम्र अनुरोध गर्दछु। नायक धनबहादुर राई, वीर चक्र 711 GR। हजुरले 1971को लडाईँको दौरान दुश्मनको लगातार हवाई हमलाको बावजुद आफ्नो ज्यानको परवाह नगरी बहादुरीका साथ एलएमजीले दुश्मनको लडाकु विमानलाई खसाल्नलाई सफल। त्यस्तै गरेर हवलदार भीम बहादुर दिवान, वीर चक्र 111 GR, मरणोपरान्त उहाँको धर्मपत्नी श्रीमती पद्माया देवान। तपाईँ अप्स विजयको दौरान गम्भीर रूपमा घाइते भए तापनि अन्तिम साससम्म आफ्नो शरीरको वास्ता नगरी उच्च युद्ध कौशलताको साथ दुश्मनको बङ्कर छोड्नलाई बाध्य बनाउनु भयो। अन्ततः राष्ट्रको नाममा सर्वोच्च बलिदान दिनुभयो। 311 GR। हजुरले 2001मा पुस सेक्टरमा कोर्डन एन्ड सर्च अपरेसनको दौरान दुश्मनसँग गुत्थम गुत्थाको लडाइँको दौरान तपाईँले आफ्नो ज्यानको परवाह नगरी 4जना उग्रवादीलाई ढेर गर्नुभयो। यो तपाईँको असाधारण युद्ध कौशलताप्रति तपाईँलाई शौर्य चक्रद्वारा सम्मान गरियो। हवलदार 511 GR। हजुरले 1976मा मिजोरममा कोर्डन एन्ड सर्च अपरेसनको दौरान दुश्मनसँग गुत्थम गुत्थाको लडाइँको दौरान तपाईँले ज्यानको परवाह नगरी 5जना उग्रवादी ढेर गर्नुभयो। यो तपाईँको असाधारण युद्ध कौशलताको प्रति तपाईँलाई शौर्य चक्रद्वारा सम्मान गरियो। त्यस्तै गरेर Subedar Major and Under Captain Kalendra Prasad Limbu, सेना मेडल 311 GR। हजुरले 2001मा मेन्डर सेक्टरमा गस्तीको दौरान शङ्कास्पद क्षेत्रमा घेराबन्दी गरी आतङ्ककारीको अन्धाधुन्द गोलीबारीको बावजुद आतङ्ककारीको नजिक गएर ग्रेनेड प्रहार गरी 3जना आतङ्ककारी मार्नुभयो। यो वीरतापूर्ण युद्ध। विष्णु प्रसाद राई, सेना मेडल 111 GR। सुब्दा हजुरले 1989मा श्रीलङ्काको कुकु उपत्यकामा गस्तीको दौरान अचानक दुश्मनको अन्धाधुन गोलीबारीमाथि आए तापनि हजुरले 9 mm CMG र खुकुरीको प्रहार गरेर गुत्थम गुत्थाको लडाइँमा हजुरले आतङ्ककारीलाई प्राण दिनुभयो।